Hello students, welcome back to the channel. आज चाहिँ हामी चाहिँ के गर्दैछौँ त भन्दा एक्सर्साइज नम्बर 5.3 को चाहिँ क्वेसन नम्बर 1 प्रिभियस भिडियोमा सल्भ गरेका थियौँ भने आज चाहिँ हामी चाहिँ क्वेसन नम्बर 2 लाई चाहिँ सल्भ गर्न गइरहेका छौँ। यो क्वेसनमा चाहिँ हेर्न सक्छौँ, यो क्वेसनमा के भनेको छ त भन्दाखेरि योग वा अन्तरलाई चाहिँ गुणनफलको रूपमा व्यक्त गर्नुहोस्। के छ त यसलाई चाहिँ मल्टिप्लाईको रूपमा लगेर चाहिँ के गर्ने त देखाउने है, गुणनफलको रूपमा व्यक्त गर्नुहोस्। हामीले चाहिँ डिफ्रेन्ट काइन्ड्स अफ फर्मुला चाहिँ हामीले चाहिँ प्रिभियस भिडियो नम्बर फर्स्टमा डिस्कस गरेका थियौँ। अब हामीले चाहिँ के छ त भन्दाखेरि गुणनफलको रूपमा व्यक्त गर्नको लागि साइन सी प्लस साइन डीको रूपमा दिएको छ, त्यसलाई चाहिँ मल्टिप्लाईको रूपमा लग्ने अरे। अब त्यही कुरा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ हामीले चाहिँ गुणनफलको रूपमा कसरी लग्ने भनेर चाहिँ प्रिभियस भिडियोमा डिस्कस गरेका थियौँ भने चाहिँ यसलाई हेर्दा चाहिँ कस्तो छ, साइन सी प्लस के जस्तो रहेछ त भन्दा साइन डी जस्तो रहेछ। यसो हेर्दा छ कि छैन? छ नि है। अब त्यसैको चाहिँ फर्मुला चाहिँ लेखिदिने है फटाफट, अरू केही नगरिकन। अब यसमा चाहिँ के छ त भन्दा 2, अहिले चाहिँ बुझ्नको लागि फर्मुला लेख्नु परेको, पछि चाहिँ पर्दैन है। Sine C plus D by के छ त 2 इन्टु कस के हो त सी माइनस डी बाई 2। हामीले पढेको फर्मुला यही हो, भेरी गुड। अब हामीले चाहिँ यही फर्मुला अनुसार चाहिँ हामी चाहिँ अगाडि बढ्नु पर्यो। अब यहाँ चाहिँ के छ त भन्दाखेरि यो 50लाई चाहिँ सी मान्ने, यो डीलाई चाहिँ के गर्ने त 70 मान्ने। 2 के छ त साइन सी भनेको के छ 50 छ plus 70 by 2 into cos के छ त भन्दाखेरि यो सी भनेको के छ त 50 माइनस डी भनेको 70 बाई 2। अब यसैलाई चाहिँ मैले चाहिँ यतातिर लेख, ल ठिक छ यहीँ लेखिदिन्छु। 2 साइन के छ त भन्दा 2 sine 50 plus 70 120 degree by के छ त 2 इन्टु के छ त कस 50 माइनस 70 भनेको माइनस 20 बाई 2। अब हामीले चाहिँ के गर्नु छ, मल्टिप्लाईको रूपमा व्यक्त गर्नु छ। 2 साइन के छ त भन्दा 60 डिग्री, यो 120 बाई 2 भनेको डिभाइड गर्दा 60 आयो, कस माइनस के हुने भयो त 10 डिग्री हुने भयो। अब यो माइनसलाई चाहिँ आएकोलाई हटाइदिइहालौँ। माइनसलाई चाहिँ के छ त भन्दाखेरि अगाडि लान पर्दैन अहिले चाहिँ। किन पर्दैन त भन्दाखेरि माइनस यसलाई चाहिँ मैले चाहिँ के छ त कस 10 डिग्री नै लेख्न सक्छु। किन लेख्न सक्छु त भन्दा हाम्रो चाहिँ cos minus theta is equals to चाहिँ कस थिटा नै हुन्छ है स्टुडेन्टहरू, यो चाहिँ फर्मुला हो। बट इन केस अफ के छ त भन्दाखेरि साइन माइनस थिटा, त्यसै गरेर ट्यान माइनस थिटा आयो भने चाहिँ के हुन्छ त माइनस साइन थिटा हुन्छ। त्यसै गरेर के छ त माइनस साइन पछि चाहिँ के छ त ट्यान माइनस थिटा आयो भने चाहिँ के हुन्छ त भन्दा माइनस ट्यान थिटा हुन्छ। यसकोमा चाहिँ के हुन्छ त पोजिटिभ हुन्छ, त्यसैले चाहिँ पोजिटिभ लेखियो। अब यसलाई चाहिँ हामीले चाहिँ यही नै एन्सर छोडिदिन सक्छौँ, मल्टिप्लाईको रूपमा चाहिँ व्यक्त गर भनेको छ। तर पनि हामीलाई चाहिँ के छ त भन्दा साइन 60को भ्यालु थाहा भएको हुनाले चाहिँ 2 साइन 60 भनेको रुट 3 बाई 2 हो, इन्टु के छ त कस 10 डिग्री छ। टूले टूलाई काट्यो, यो भनेको रुट 3 इन्टु के छ त कस 10 डिग्री छ। यो पनि मल्टिप्लिकेसनकै रूपमा छ, त्यही भएर यहाँ पनि एन्सर लग्न सक्छौँ। यहीँ छोडे पनि हुन्छ, यहाँ लगेर केही हुन्छ कि भन्ने छ भने केही पनि हुँदैन, you can do that. Okay, अब क्वेसन नम्बर बीतर्फ लागौँ। क्वेसन नम्बर बीमा चाहिँ के छ त भन्दा let me see the question है। क्वेसन नम्बर बीमा कस 70 डिग्री है, कस 70 डिग्री माइनस के छ त कस 40 डिग्री रहेछ। अब यो भनेको कस्तो छ त कस सी माइनस डी हो त होइन है, यो माइनस भएकोमा के हो त कस डी माइनस के हो त कस सी। अब त्यो कुरा चाहिँ भुल्नु भएन। अब त्यो भनेको हामीलाई फर्मुला के थाहा छ, cos D minus cos C भनेको 2 sine C plus D by 2 into sine नै हो है, सी माइनस के छ त डी बाई 2। अब यो भनेको के छ त 2 साइन सी भनेको के हो, अगाडिको होइन पछाडिको हो, यो कस डी माइनस सीमा मात्रै है। सी भनेको पछाडिको 40 प्लस डी भनेको 70 अगाडिको, अपन के छ त 2 इन्टु साइन सी भनेको के छ त 40 माइनस के छ त डी भनेको 70 अपन के छ त 2। अब यो भनेको के हो त 2 sine 7 8 9 10 11 110 divided by के छ त 2 इन्टु के छ त साइन 40 माइनस 70 भनेको माइनस 30 हुने भयो, अपन 2 हुने भयो। यहाँसम्म ठिक छ होला स्टुडेन्ट्सहरूलाई है। अब 2 साइन नबुझेको भए चाहिँ कमेन्ट गर्ने। 2 साइन अब 110 बाई 2 भनेको के छ त 55 डिग्री हुने भयो, इन्टु साइन के हुने भयो त भन्दाखेरि माइनस 15 डिग्री हुने भयो। अब यो माइनसलाई चाहिँ मैले अघि के भनेको थिएँ त भन्दाखेरि यो 2 साइन 55 डिग्री, यो साइन माइनस 15 डिग्री भनेको के हुन्छ, sine minus minus sine theta हुन्छ, भनेको चाहिँ 2 साइन के हुने भयो त 55 डिग्री इन्टु माइनस साइन के हुँदो रहेछ त 15 डिग्री हुँदो रहेछ। यो माइनस चाहिँ यहीँ राखिराख्नु झ्याउ हुन्छ, त्यही भएर चाहिँ अगाडि राखिदिउँ है। अब बिचमा माइनस लेख्नुभन्दा चाहिँ अगाडि राखेको राम्रो भयो, पुरै मल्टिप्लाई हुँदा चाहिँ।
पुरै मल्टिप्लाई हुँदा चाहिँ हामीले अगाडि ल्याइयो है। यसरी चाहिँ के छ त साइन 15 डिग्री हाम्रो चाहिँ आन्सर लेख्ने भयो है। यहाँसम्म बुझिन्छ भने चाहिँ ठिक छ, बुझिँदैन भने चाहिँ you can comment down below, okay. अब यसै गरेर चाहिँ हामी चाहिँ क्वेसन नम्बर के गर्छौँ त भन्दा सीतर्फ चाहिँ अगाडि बढ्छौँ है त। ओके, देखिएको छैन भने चाहिँ कमेन्ट गर्ने है त। क्वेसन नम्बर सीमा चाहिँ के भनिरहेछ त भन्दा क्वेसन नम्बर सीमा क्वेसन हेरौँ अगेन के छ त भन्दा हामीले भर्खर गरे होइन, कस 70 माइनस कस 40 नै राखेको रहेछ है। यो सी नम्बर क्वेसनमा चाहिँ सेम क्वेसन रहेछ है, हामीले चाहिँ त्यसैले चाहिँ यसलाई चाहिँ गरिएन। सी पछि डी नम्बर क्वेसनमा हेरौँ, डी नम्बर क्वेसन है, क्वेसन नम्बर सी चाहिँ सेम रहेछ। साइन के छ त भन्दा 100 डिग्री माइनस के छ त साइन 50 डिग्री छ। अब यो भनेको के हो त? भेरी गुड है, यो भनेको के हो त साइन सी माइनस के हो त साइन डी। अब हामीले कसमा चाहिँ के गरेका थियौँ, sine D minus sine C गरेका थियौँ, तर साइनको केसमा त हामीले फर्मुला त लगातार रेगुलर जे फर्मुला हो त्यही पढेका छौँ नि त है। त्यही भएर चाहिँ हामीले चाहिँ रेगुलर जे फर्मुला पढेको हो त्यही फर्मुला चाहिँ हामीले चाहिँ के गर्दैछौँ त भन्दाखेरि लगाउँदैछौँ है। अब हामीले चाहिँ के पढेका थियौँ फर्मुला चाहिँ, भेरी गुड, टु के पढेका थियौँ साइन नभएर चाहिँ कस, सरी टु कस के छ त सी प्लस के छ त डी बाई टू इन्टु हामीले चाहिँ माइनस हुँदा चाहिँ कस पहिला लेख्ने भनेर पढेको हो नि त है। साइन अर्को चाहिँ के पढेका थियौँ त भन्दाखेरि C minus D by two, यस्तो चाहिँ हामीले पढेका थियौँ है। अब यसमा चाहिँ के हुने भयो त, फटाफट जे छ भ्यालु त्यही त्यही राख्दै जाने। कस के छ त सी भनेको कति छ 100 प्लस के छ त 50 डिग्री अपन के हुने भयो त 2 हुने भयो। त्यसै गरेर चाहिँ साइन के छ त भन्दा सी भनेको के छ त 100 छ माइनस डी भनेको के छ त 50 छ अपन 2। अब यो भनेको के हुने भयो, भेरी गुड, 2 कस के छ त 100 प्लस 50 भनेको 150 अपन 2 हुने भयो इन्टु के छ त साइन 100 माइनस 50 भनेको 50 अपन 2 हुने भयो। अब यसलाई हामीले लेख्नुपर्दा चाहिँ 2 कस, अब यो 2ले 2लाई काट्न पाइन्छ कि पाइँदैन भन्ने क्वेसन आउला कसैलाई, त्यो चाहिँ गर्नु पाइँदैन है। 2 कस के छ त यो भनेको 75 डिग्री हुने भयो, यो भनेको के छ त साइन 25 डिग्री हुने भयो। अब हामीले चाहिँ यसलाई फर्दर केही गर्न सकिँदैन, भ्यालु थाहा छैन हामीलाई अहिलेको लागि चाहिँ, त्यसैले चाहिँ हामीले चाहिँ यही एन्सर चाहिँ छोड्यौँ है। अब यसै गरेर चाहिँ के छ त भन्दा क्वेसन नम्बर हामी चाहिँ ईतर्फ लागौँ। क्वेसन नम्बर ईमा चाहिँ के छ त भन्दा sine 150 degree plus sine 140 degree. अब यो भनेको के छ त sine C plus sine D जस्तो छ है। अब यो भनेको फर्मुला के थाहा छ त, यो फर्मुला किन लेखाइदिरहेको जस्तो लाग्ला है। फर्मुला लेख्दै लेख्दै तिमीहरूले पनि यस्तै तरिकाले चाहिँ फर्मुला लेख्दै के छ त भन्दाखेरि न्युमेरिकल सल्भ गर्दै गयो भने चाहिँ के हुन्छ त भन्दाखेरि पछिलाई चाहिँ इजी हुन्छ फर्मुला सम्झिनको लागि पनि, त्यसैले चाहिँ फर्मुला लेखिदिरहेको है। टु साइन के छ त सी प्लस डी बाई के छ त टू इन्टु हाम्रो चाहिँ कस के हो त भन्दा C minus D by two, अरू सेम हो हाम्रो, त्यही कस अगाडि पछाडि हुने हो है माइनस हुँदा चाहिँ। अब के छ त भन्दा टु साइन अब के छ त सी प्लस डी भनेको हाम्रो चाहिँ 150 डिग्री प्लस के हो त 140 डिग्री अपन 2 हो भने चाहिँ कस के हो त भन्दा 150 degree minus 140 degree upon के छ त 2 हुने हो। अब यो भनेको के छ त टु साइन, अब हाम्रो चाहिँ 15 प्लस 14 भनेको 290 हुने भयो है, 290 अपन 2 हुने भयो। हामीले क्यालकुलेटर पनि युज गर्न सक्छौँ त्यहाँ चाहिँ 150 प्लस 140 भनेर चाहिँ तिमीहरूले चाहिँ यसरी क्यालकुलेटर हामीले पनि लेख्न सक्छौँ है त। कस के छ त 150 माइनस 140 भनेको कति हुने भयो त 10 डिग्री अपन के हुने भयो त 2 हुने भयो। अब के छ त भन्दाखेरि यो भनेको के हो त टु साइन 290 अपन के छ त 2 भनेको कति हो भनेर चाहिँ हामीले चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। कति हो त 290 अपन अभियसली 145 डिग्री हो है, इन्टु के छ त कस 5 डिग्री हो। अब हामीले चाहिँ यसैलाई चाहिँ यति चाहिँ एन्सर भनेर चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त छोड्न सक्छौँ। र अब अथवा तपाईँहरूलाई चाहिँ के छ त भन्दाखेरि मिनिमल रूपमा देखाउन मन लाग्यो है, 90 डिग्रीभन्दा तल पनि देखाउन मन लाग्यो भने चाहिँ हामीले ए नम्बरमा जस्तै थोरै प्रोसिडर चाहिँ बढी पनि गर्न सक्छौँ। के गर्न सकिन्छ त भन्दाखेरि टु साइन यो भनेको त कति हो त 180 डिग्री माइनस 35 डिग्री हो कि होइन, यो 145 भनेको यही त हो है, 180 माइनस 140 यो भनेको के हो त कस के हो त 5 डिग्री पनि हो है, कस 50 होइन कस 5 डिग्री है। अब यो भनेको के छ त भन्दाखेरि 2 साइन 35 डिग्री इन्टु के छ त कस 5 डिग्री हुने भयो। अब यो चाहिँ कसरी भयो भन्ने जस्तो लाग्ला, हामीलाई चाहिँ थाहा छ साइन 180 डिग्री माइनस थिटा भयो भने के हुन्छ त साइन थिटा हुन्छ। यसको लागि पनि पछि चाहिँ तुरुन्तै हामीले चाहिँ एउटा भिडियो चाहिँ बनाउँदैछौँ है, त्यो भिडियोमा चाहिँ हेर्न सक्छौँ। हामीले यहीँ पनि एन्सर लेख्न सक्छौँ, यहाँ एन्सर छोडे पनि रङ भन्ने चाहिँ हुँदैन। You can do that as well. Okay, question number एफमा जाउँ। अब चाहिँ क्वेसन नम्बर एफमा क्वेसन के छ त भन्दा साइन 46 डिग्री माइनस साइन के छ त भन्दा 20 डिग्री छ। अब यो भनेको के हो त साइन सी माइनस के छ त साइन डी हो। अभियसली यो भनेको के छ त 2 cos C plus D by 2 into के छ त sine C minus D by 2। यहाँसम्म चाहिँ बुझिरहेको छौ होला है। अब नबुझेको भए चाहिँ कमेन्ट गर्ने, होइन भने चाहिँ के छ त भन्दाखेरि भिडियोलाई चाहिँ लाइक गर्न सक्छौ। अब यसलाई चाहिँ हामी चाहिँ फटाफट फर्मुला जस्तो छ त्यस्तैमा चाहिँ राखिहालौँ। कस सी प्लस डी भनेको हाम्रो के छ, सी भनेको चाहिँ 46 डिग्री रहेछ, प्लस के छ त 20 डिग्री हुने भयो अपन 2 इन्टु त्यसै गरेर हाम्रो चाहिँ साइन है, फर्मुला अनुसारै जानु पऱ्यो माथि साइन सी माइनस डी भनेको के छ त 46 degree minus 20 degree upon के हो त 2 हो। अब यसलाई चाहिँ हामी चाहिँ के छ त भन्दाखेरि सल्भ आउट गरौँ। अब यसै गरेर चाहिँ हामी चाहिँ के छ त भन्दाखेरि अगाडि लेखेको स्टेप चाहिँ तपाईँहरूले भुल्नुहुन्छ अथवा देख्नुहुन्न है, देख्नुहुन्न भने चाहिँ म चाहिँ सम्झाउन ट्राई गर्छु है त। त्यति मात्रै विकल्प छ यहाँ चाहिँ। के छ त भन्दाखेरि हामीले चाहिँ के गरेका थियौँ भर्खर चाहिँ 46 is equals to, मैले फेरि लेखिदिन्छु त्यो स्टेप चाहिँ बरु है, 2 कस के छ त 46 डिग्री प्लस 20 डिग्री लेखेका थियौँ। हुन त तपाईँहरूको साथमा कपी छ होला है। साइन 46 डिग्री माइनस के छ त भन्दा 20 डिग्री अपन 2 छ। अब यो भनेको के हो त 2 कस 46 प्लस 20 भनेको कति हो त 40 50 60 66 degree upon 2 into sine के छ त भन्दाखेरि 26 डिग्री अपन 2 हो है। हामीले चाहिँ पछि चाहिँ सब्ट्र्याक्ट गर्नुपर्ने छ, त्यसैले चाहिँ मैले चाहिँ लेखिदिइहालेँ। 2 कस के छ त यो भनेको 33 डिग्री होला इन्टु के छ त साइन के हो त यो भनेको 13 डिग्री होला। यसरी चाहिँ हामीले चाहिँ यो एफको एन्सर चाहिँ लेखियो। क्वेसन नम्बर जीमा चाहिँ के छ त भन्दाखेरि साइन 84 डिग्री माइनस के छ त साइन 116 डिग्री भन्ने चाहिँ एउटा क्वेसन रहेको छ। यो क्वेसनलाई चाहिँ हामीले चाहिँ के छ त भन्दाखेरि फेरि अगेन चाहिँ हामीले चाहिँ अगाडिकै फर्मुलाहरू चाहिँ लगाएर चाहिँ लेख्नुपर्ने हुन्छ है। अब हामीले चाहिँ फर्मुला चाहिँ के थाहा छ हामीलाई, यो चाहिँ कस्तो छ sine C minus sine D जस्तो छ। यहाँ कस आयो भने चाहिँ हामीले cos D minus cos C लेखिन्छ, त्यो कुरा चाहिँ नभुल्नु है त कहिले पनि। 2 कस यसमा चाहिँ के हो त अगाडि कस हो C plus D by 2 into के छ त भन्दा साइन के हो त सी माइनस डी बाई हामीलाई चाहिँ 2 हो थाहा भएको चाहिँ। अब त्यसै अनुसारले भटाभट भ्यालु राख्ने। 2 कस के छ सी भनेको छ 84 degree plus 116 degree upon 2 into के छ त साइन सी भनेको के छ त 84 degree minus 116 degree upon के छ त 2। यो भनेको के हो त 2 कस 84 प्लस 116 भनेको कति हो, 84 प्लस 116 भनेको के हो त 200 हो है। 200 डिग्री अपन के छ त 2 इन्टु साइन के छ त भन्दाखेरि 84 माइनस 116 भनेको कति हो त भन्दा माइनस 32 डिग्री अपन के छ त 2। यति थाहा हुनु पर्यो। अब यो भएपछि के हुने भयो त 2 कस यो भनेको हामीले 100 डिग्री इन्टु यो भनेको के छ त साइन 16 माइनस 16 डिग्री चाहिँ हाम्रो चाहिँ हुने भयो। यो भनेको के छ त 2 कस 100 भनेको त हाम्रो के हो त भन्दाखेरि 90 भन्दा एबोभ हो, त्यसलाई सानो पनि गराउन सकिन्छ, तर अहिले चाहिँ मैले यत्तिकै लेखेँ है। इन्टु यो भनेको minus sine, sine minus theta भनेको साइन माइनस साइन थिटा हो, साइन के छ त 16 डिग्री। त्यो भनेको के हो त भन्दाखेरि हामीले चाहिँ यसलाई अगाडि लग्दा चाहिँ के हुने भयो त माइनस 2 कस 100 डिग्री इन्टु के छ त साइन 16 डिग्री। यसलाई चाहिँ हामीले एन्सर लेख्न सकिन्छ। अर हामीले चाहिँ के पनि लेख्न सकिन्छ त भन्दाखेरि माइनस 2 कस, अब यसलाई चाहिँ हामीले चाहिँ 180 डिग्री माइनस के गर्न सकिन्छ त भन्दाखेरि 180बाट कति घटायो भने चाहिँ 100 हुन्छ त? 80 घटायो भने 100 हुन्छ। इन्टु के छ त? साइन 16 डिग्री हुने भयो है। यहाँ चाहिँ हामीलाई चाहिएको 100 हो, 180बाट चाहिँ घटाउने हो हामीले चाहिँ है। चारवटा हुँदा चाहिँ कति हो त? एउटा 0, 90, यो कति छ त? 180, अनि के छ त? 270, त्यसै गरेर के छ त? 360 अथवा 0 हो। अब त्यसमा चाहिँ के छ त? 180बाट चाहिँ हामीले चाहिँ घटाउन सक्यो 100लाई चाहिँ सानो बनाउनुको लागि। त्यहाँ चाहिँ के हुने भयो त? 2। अब के छ त भन्दाखेरि कस 180 माइनस थिटा भनेको के हो त भन्दा हाम्रो चाहिँ के हो त? माइनस कस थिटा हो है। के छ त यहाँ चाहिँ कस के हुने भयो त भन्दाखेरि माइनस कस इन्टु है, यहाँ चाहिँ कस के छ त भन्दाखेरि 80 डिग्री इन्टु के छ त? साइन 16 डिग्री हुने भयो है। अब त्यो साइन 16 डिग्री भनेको के छ त भन्दाखेरि हाम्रो चाहिँ साइन 16 डिग्री यहाँ चाहिँ 2 कस के छ त? 80 डिग्री इन्टु के छ त? साइन 16 डिग्री चाहिँ हाम्रो चाहिँ आन्सर हुने भयो है। हाम्रो कोही केही मिस्टेक छैन। यसै अनुसारले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा 84 माइनस 116 भनेको चाहिँ 32 हुने भयो, ठिक छ। अब यसै अनुसारले चाहिँ हामीले चाहिँ एन्सर चाहिँ फाइन्ड आउट गर्न सक्ने भयो। यो माइनस र माइनस मल्टिप्लाई हुँदा चाहिँ प्लस भयो, 2 कस 80 डिग्री इन्टु के छ त भन्दा साइन 16 डिग्री हुने भयो। त्यसै गरेर क्वेसन नम्बर यचतर्फ लागौँ। के छ त? कस 46 डिग्री माइनस के छ त? कस 20 डिग्री छ। अब यो भनेको चाहिँ मैले अघि भर्खर भनेको थिएँ के जस्तो हुने भयो। अब cos C minus cos D लेख्न पाइने भएन, कस डी माइनस के लेख्ने? कस सी लेख्ने। अब हाम्रो चाहिँ दुईवटै के छ त भन्दाखेरि साइनमा भएको फर्मुला चाहिँ थाहा हुनु पर्यो है। Cos D minus cos C भनेको के हो अरे? 2 साइन के हो त? सी प्लस डी बाई के हो त? 2 हो। इन्टु के छ त भन्दाखेरि हाम्रो चाहिँ साइन के छ त? सी माइनस डी बाई के हो त भन्दा 2 हो। यसरी चाहिँ थाहा हुनु पर्यो है। अब यसलाई चाहिँ हामीले चाहिँ के पनि गर्न सकिन्छ त भन्दा 2 अब फटाफट साइन सी भनेको पछाडिको है 20 डिग्री प्लस के छ त भन्दा 46 डिग्री अपन 2 इन्टु के छ त? साइन 6 सी माइनस डी भनेको पछाडिको 20 degree minus 46 degree upon के छ त? 2 हो। यसै अनुसारले चाहिँ हामी चाहिँ ट्याक्कै यता साइडमा लेखाउन थालौँ है। यो भनेको के हो त? 2 साइन 20 प्लस 46 भनेको कति हुने भयो त? 66 हुने भयो है। 66 डिग्री अपन 2 हुने भयो। इन्टु के छ त भन्दा साइन माइनसमा हुने भयो, माइनस के छ त? कस 20 माइनस 46 भनेको कति होला? Very good, 26 degree upon 2 हुने भयो है। यो भनेको चाहिँ के छ त भन्दा 2 साइन 66 भनेको 33 डिग्री इन्टु के छ त? साइन 13 डिग्री चाहिँ हुने भयो। यो चाहिँ के हुने भयो त? माइनस हुने भयो, सरी माइनस के हुने भयो त? 13 डिग्री हुने भयो। अब यो भनेको के छ त? यसलाई चाहिँ अगाडि हामीले चाहिँ ल्याउनुभन्दा पहिला चाहिँ 2 साइन के छ त? 33 डिग्री। अब मैले अहिले चाहिँ के भनेको थिएँ? साइन माइनस थिटा भयो भने चाहिँ माइनस साइन थिटा हुन्छ है भनेको थिएँ, 13 डिग्री हुने भयो। यसलाई चाहिँ अगाडि ल्याउँदा चाहिँ के हुने त? बिचमा छोड्नुभन्दा चाहिँ साइन 33 डिग्री इन्टु के छ त? साइन 13 डिग्री। अब हामीले चाहिँ यसलाई चाहिँ एन्सर लेखियो है। 90 भन्दा दुईवटै सानो छ, त्यो 180 माइनस भनेर चाहिँ गर्नु परेन, यसलाई चाहिँ हामीले चाहिँ एन्सरमा चाहिँ छोड्न सक्यौँ। अब यसै गरेर क्वेसन नम्बर यच पछि चाहिँ हामी चाहिँ क्वेसन नम्बर आईतर्फ लागौँ है। देखिरहेको छ यहाँ क्वेसन है, देखिरहेछ। क्वेसन नम्बर हामी चाहिँ के छ त भन्दा आईतर्फ चाहिँ लागौँ है त। मैले चाहिँ यसलाई चाहिँ थोरै सेटअप गर्छु है त। ओके, क्वेसन नम्बर आईमा चाहिँ अब चाहिँ हाम्रो चाहिँ क्वेसन नम्बर आईमा के क्वेसन छ त भन्दा कस 110 डिग्री प्लस के छ त? कस 130 डिग्री हुने भयो है। अब चाहिँ हामीलाई चाहिँ के थाहा हुनु पर्यो त भन्दाखेरि हामीलाई एउटा फर्मुला चाहिँ के छ त? कस यो के जस्तो छ? सी प्लस कस के जस्तो छ? डी जस्तो छ। अब हामीलाई फर्मुला चाहिँ कस सी प्लस कस डीको फर्मुला के थाहा थियो? 2 कस सी प्लस के हो त? डी बाई 2 इन्टु के छ त भन्दाखेरि कसकोमा कस कस नै हो, सी माइनस के छ त? डी बाई 2, यस्तो फर्मुला थाहा थियो है। अब त्यसमा चाहिँ भटाभट भ्यालु राख्ने, 2 कस सी भनेको के छ त? 110 डिग्री छ, प्लस डी भनेको के छ त? 130 डिग्री छ, अपन के छ त? 2 इन्टु कस सी भनेको के छ त? 110 degree minus 130 degree upon के छ त? 2 छ। यो भनेको के हो त? 2 कस 110 भनेको के हो त? 240 डिग्री अपन 2 हो, इन्टु के छ त? कस 110 माइनस 130 भनेको कति हुने भयो त? माइनस 20 डिग्री अपन के हुने भयो त? 2 हुने भयो है। अब यो भनेको के छ त? टु कस 100 हाम्रो चाहिँ 20 डिग्री हुने भयो है। 240 बाई 2 भनेको 120 डिग्री हुने भयो। इन्टु कस के छ त भन्दाखेरि माइनस 10 डिग्री चाहिँ हुने भयो। अब यसलाई चाहिँ हामीले चाहिँ 2 cos 120 degree into के छ त भन्दा कस माइनस थिटा भनेको के हो भनेको थिएँ अरे मैले? कस माइनस थिटा भनेको कस थिटा हो, कस 10 डिग्री नै हुने भयो। अब यो हामीलाई कस 120को भ्यालु पनि थाहा छ, भ्यालुतिर लगे पनि हुन्छ, नभए यत्तिकै राख्नको लागि चाहिँ हामीले चाहिँ ठुलो भएको हुनाले चाहिँ पहिला चाहिँ टु कस के गरौँ त? 180बाट घटाउँ। 180बाट कति घटायो भने चाहिँ 120 हुन्छ होला? भेरी गुड, 60 घटायो भने चाहिँ हुन्छ। इन्टु के छ त? कस 10 डिग्री हुने भयो। अब यो भनेको के छ त? टु कस, अब के हो त भन्दाखेरि हाम्रो चाहिँ क्वार्टर अनुसार चाहिँ के हुन्छ त? 120को भन्दा तल यो भनेको त के को हो त? साइनको भ्यालु हो। त्यसैले चाहिँ यो चाहिँ माइनस हुनु पऱ्यो कस चाहिँ है, कस माइनस हुनु पऱ्यो। र के छ त भन्दाखेरि ठिटा भनेको हाम्रो के छ त भन्दाखेरि 60 डिग्री छ है। हाम्रो चाहिँ के हुन्छ? Cos 180 degree minus theta भनेको के हुन्छ त? माइनस कस ठिटा हुन्छ। अब यसरी चाहिँ हाम्रो चाहिँ के भएको त भन्दाखेरि माइनस कस ठिटा हुन्छ। माइनस कस ठिटा हुनाले माइनस कस ठिटा भनेको 60 डिग्री लेख्यो, इन्टु के छ त? कस 10 डिग्री हुने भयो। अब यो भनेको के छ त? 2 cos 60 degree into के छ त? कस 10 डिग्री हुने भयो। अब यही एन्सर पनि लेख्न सक्छौँ। होइन, मलाई त के छ त भन्दाखेरि अलिक अर्को यसको भ्यालु राखे पार के हुन्छ भन्ने जस्तो लाग्छ भने भ्यालु राख्न पनि पाइन्छ। कस 60को भ्यालु कति हो त? 1/2 हो है। कस हामीले चाहिँ 60 भनेर पनि हान्न सक्छौँ। हान्दा पनि कति आउँछ त? वान के छ त? 0.5 आउँछ। त्यो भनेको 1/2 इन्टु के छ त? कस 10 डिग्री हो। यो भनेको टू टू क्यान्सल आउट भयो भने चाहिँ माइनस कस के छ त भन्दा 10 डिग्री भनेर यहाँ पनि एन्सर लेख्न सक्छौँ र यसको फर्ममा पनि लेख्न सक्छौँ है। यो दुईवटै जुन लेखे पनि के छ त भन्दाखेरि रङ भन्ने चाहिँ हुँदैन है। You can write any of the answer है, जुन पनि लेख्न चाहिँ सक्छौँ। अब यसै गरेर चाहिँ हामी चाहिँ के छ त भन्दाखेरि आएपछि जे नम्बर क्वेसनतर्फ चाहिँ लागौँ। जे नम्बरको क्वेसनमा चाहिँ के छ त भन्दा आएपछि जे नम्बरको क्वेसन साइन 5 ठिटा, यो झुकाउनलाई दिएको है, ठिटा चाहिँ केही पनि छैन। साइन के छ त भन्दाखेरि 7 ठिटा हुने भयो। अब यसमा पनि केही गर्ने होइन। यो भनेको के छ त? साइन सी माइनस के छ त? Sine D. अब साइन सी माइनस साइन डीको फर्मुला के थाहा छ त? कस अगाडि हो, अरू सबै सेम हो भनेर थाहा छ। टु कस के हो त भन्दाखेरि C plus D by 2 हो, इन्टु के छ त? साइन सी माइनस के छ त? डी बाई 2 हो। अब यो फर्मुला थाहा छ भने भटाभट भ्यालु राखिदिने। टु कस के छ त? सी भनेको हाम्रो 50 प्लस के छ त? 70 डिभाइडेड बाई 2 इन्टु के छ त भन्दाखेरि साइन 50 माइनस 70 बाई के हुने भयो त? 2 हुने भयो। 70 होइन है, सरी, 7 ठिटा, ठिटा ठिटा है, सबै ठिटा हो यो चाहिँ है, 5 ठिटा 7 ठिटा। अब यसमा चाहिँ के छ त भन्दाखेरि सी भनेको 5 ठिटा हो है, 50 जस्तो मैले चाहिँ आफै झुकेको छु। टु कस के छ त भन्दा 7 प्लस 5 भनेको कति हो त? 12 ठिटा अपन के हो त? 2 हो, इन्टु के छ त? Sine 5 theta minus 7 theta भनेको के छ त? माइनस 2 ठिटा अपन के छ त? 2 हो। ठिटा भनेको एङ्गल मात्रै हो, केही पनि होइन। हामीलाई जस्ट के छ त भन्दाखेरि अरू ठाउँ भ्यालु दिएको थियो भने चाहिँ यहाँ चाहिँ भ्यालु दिएको रहन्छ भनेर चाहिँ बुझ्ने है। टु यो भनेको के हो त? कस, यो भनेको के हो त? 6 ठिटा हो। टूले चाहिँ 12लाई डिभाइड गर्दा चाहिँ भयो, ठिटाको ठिटै रह्यो। इन्टु साइन के छ त भन्दाखेरि टूले टूलाई क्यान्सल आउट गर्यो, माइनस के हुने भयो त? ठिटा रहने भयो है। यो त बुझिन्छ होला है। यसपछि चाहिँ के छ त भन्दाखेरि यसलाई चाहिँ साइन माइनस ठिटा भनेको माइनस हो, टु कस के छ त भन्दाखेरि 6 ठिटा इन्टु के छ त? माइनस साइन ठिटा हो। साइन माइनस ठिटा भनेको है, एङ्गल कहिले पनि माइनसमा नेगेटिभमा हुँदैन, त्यसले चाहिँ एङ्गललाई अगाडि लगियो। अब त्यो भनेको के छ त? माइनस टु कस के छ त भन्दा 6 ठिटा इन्टु के छ त? साइन ठिटा हुने भयो। यो चाहिँ हाम्रो चाहिँ आन्सर भयो है। यसरी चाहिँ हामीले चाहिँ एन्सर लेख्न सकिन्छ। त्यसै गरेर हामी चाहिँ के छ त भन्दा के नम्बरको क्वेसनसम्म तर्फ लागौँ है त। जे पछि के नम्बरको क्वेसनमा चाहिँ के छ त भन्दा के नम्बरको क्वेसन चाहिँ हामी चाहिँ क्वेसन नम्बर के साइन 5a plus के छ त? साइन 7a छ है। अब यो भनेको के हो त भन्दा साइन सी प्लस के जस्तो छ? साइन डी जस्तो छ। यो 5a भनेको पुरै सी हो, 7a भनेको पुरै डी हो। अब त्यो भनेको के छ त भन्दाखेरि हामीलाई के थाहा छ फर्मुला चाहिँ साइन सी प्लस साइन डीको 2 साइन के हो त c plus d by two into के छ त कस हो पछाडि चाहिँ सी माइनस के हो त डी बाई टू। अब यो फर्मुला लेख्दा लेख्दा तिमीहरूलाई पनि सम्झिसकेका छौ होला। साइन के छ त सी भनेको के छ त 5a plus के छ त 7a by two हो, इन्टु के छ त कस 5a minus के छ त 7a by के हो त टू हो। अब यो भनेको टू साइन फाइभ र सेभेन गर्दा कति हुने भयो त 12a हुने भयो अपन टू इन्टु के छ त कस यो भनेको माइनस 2a by two हुने भयो। यो भनेको two sine 6a by two हुने भयो, 6a हुने भयो, सरी 12 बाई टू भनेको सिक्स हो, ए भनेको ए नै रहने भयो है। फेरि ए बाई टू किन रहेन भन्नेको कुरा चाहिँ नगर्ने है, यहाँ चाहिँ मल्टिप्लाई छ, यसले यसलाई काटेपछि त्यसको सकिहाल्यो है। कस के छ त भन्दा यो भनेको माइनस ए हुने भयो, टूले टूलाई क्यान्सल आउट गर्दा। अब two sine 6a into के हुने भयो त कस माइनस थिटा भनेको के हो अरे स्टुडेन्ट्स? कस माइनस थिटा भनेको के हो? कस थिटा हो, भेरी गुड। कस थिटा भनेको के हुने भयो त कस ए छ यहाँ। यसरी चाहिँ हाम्रो चाहिँ यो चाहिँ एन्सर हुने भयो। के पछि यल नम्बरको क्वेसन चाहिँ के छ त भन्दाखेरि कस ए प्लस के छ त कस 7a छ। अब यसमा चाहिँ के छ त यो भनेको कस सी प्लस के छ त कस डी जस्तो छ। यो भनेको फर्मुला हामीलाई के थाहा छ? Cos C plus cos D भनेको टू कस दुईवटै सी प्लस के छ त डी बाई टू इन्टु के छ त भन्दाखेरि अर्को चाहिँ cos C minus D by two, दुईवटै कस हुन्छ भनेर थाहा छ है। अब यसमा चाहिँ के गर्न सकिन्छ त भन्दा टू कस सी भनेको के छ त भन्दाखेरि हाम्रो चाहिँ कस ए प्लस भनेपछि ए हुने भयो है। ए प्लस के छ त भन्दा डी भनेको के छ त 7a छ अपन टू छ इन्टु कस सी भनेको के छ त ए माइनस 7a छ अपन के हुने भयो त टू हुने भयो। यसरी चाहिँ टू कस के छ त भन्दाखेरि 8a by two into के छ त कस माइनस 6a by के हो त टू हुने भयो है। यसरी चाहिँ यो चाहिँ के हुने भयो त two cos 4a by 4a, eight by two भनेको फोर हुने भयो, 4a into कस के छ त भन्दाखेरि माइनस 3a हुने भयो है। अब यो भनेको के छ त टू कस 4a into के हुने भयो त कस माइनस थिटा भनेको कस थिटा हो, कस माइनस थिटा भनेको यो थिटा हो भने चाहिँ कस के हुने भयो त 3a हुने भयो। यसरी चाहिँ हामीले चाहिँ यसलाई पनि के गर्न सकिन्छ त भन्दाखेरि यो चाहिँ आन्सर भनेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एन्सर भनेर लेख्न चाहिँ सक्छौँ। यलपछि चाहिँ हामी चाहिँ यमतिर लागौँ है। यम नम्बर क्वेसनमा चाहिँ के रहेछ त भन्दाखेरि मैले यम पनि यहीँ साइडमा लेखिदिएँ है त। के यम चाहिँ के छ त भन्दाखेरि साइन फाइभ यक्स माइनस के छ त साइन थ्री यक्स हुने भयो। अब यसमा चाहिँ केही पनि छैन, साइन सी माइनस के छ त साइन डी जस्तो छ। फर्मुला हामीलाई के थाहा छ टु कस के हो त C plus D by two into के हो त sine C minus D by two हो। अब त्यो भनेको के छ त two cos C plus D भनेको five x plus three x upon two into के छ त sine five x minus three x upon two हो। यो भनेको के छ त two cos eight x upon two into cos sine two x upon के हो त टू हो। यो भनेको टु कस के हो त four x upon into sine के हो त यक्स हो। यो चाहिँ हाम्रो चाहिँ के हो त आन्सर हो भनेर चाहिँ हामीले लेख्न सकिने भयो है। मल्टिप्लाईको रूपमा गयो, अरू त के गर्ने कुरै भएन। अब यम पछि हामी चाहिँ के छ त भन्दाखेरि क्वेसन नम्बर यनतर्फ लागौँ है। क्वेसन नम्बर यनमा चाहिँ के रहेछ? क्वेसन नम्बर यनको चर्चा गर्नुपर्दा चाहिँ हामी चाहिँ क्वेसन नम्बर यनमा चाहिँ हामीले चाहिँ जस्ट के छ त भन्दाखेरि यता अल्फा राखिदिएको छ। के छ त साइन थ्री अल्फा माइनस के छ त साइन अल्फा छ। अब यो भनेको भर्खर जे गरियो त्यही साइन के छ त सी माइनस साइन के हो त डी हो। अब यो भनेको के छ त साइन सी भने माइनस डी भनेको टु कस के हो त भन्दा C plus D by two into के छ त sine C minus D by two हो। अब यो भनेको के छ त टु कस सी भनेको थ्री अल्फा छ प्लस डी भनेको के छ त अल्फा छ अपन टू छ इन्टु साइन सी भनेको थ्री अल्फा माइनस डी भनेको अल्फा अपन टू। अब यसमा चाहिँ के गर्न सकियो two cos four alpha upon two into के छ त sine two alpha upon two लेख्न सकियो। यो भनेको के हो त two cos two alpha into के छ त साइन अल्फा भनेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ आन्सर लेख्न सकिने भयो। त्यसै गरेर यन पछि क्वेसन नम्बर ओतर्फ लागौँ। ओमा पनि के छ त भन्दाखेरि कस फाइभ यक्स प्लस के छ त कस थ्री यक्स रहेको छ। अब यो भनेको के हो त कस सी प्लस के हो त कस डी जस्तो हो। त्यो भनेको दुइटै कस के हो त सी प्लस डी बाई के हो त टू इन्टु के छ त cos C minus D by के हो त टू हो। अब त्यो भनेको के छ त टू कस सी भनेको कति छ five x plus three x upon के छ त टू इन्टु के छ त cos five x minus three x upon two हो। यो भनेको two cos five three eight x upon two भनेको कति हो त फोर एक्स हो इन्टु कस फाइभ माइनस थ्री भनेको कति हो टू एक्स हो, टू एक्स अपन टू भनेको कस एक्स हुने भयो। यसरी चाहिँ यसलाई चाहिँ आन्सर लेख्न सकियो। त्यसै गरी एमएनओ पछि पी नम्बर पनि क्वेसन रहेछ। कस के छ त सेभेन थिटा माइनस के छ त कस इलेभेन थिटा रहेछ है। अब यसलाई चाहिँ हामी चाहिँ के छ त सम्झिनु पर्यो फर्मुला चाहिँ है। के हो त कस सी माइनस डी हो होइन, डी माइनस के हो त कस सी हो। मैले चाहिँ यसलाई चाहिँ नयाँ तरिकाले चाहिँ अझै सजिलो तरिकाले पनि ल्याउने ट्राई गर्नेछु, त्यही भएर चाहिँ सम्झेर बस्ने है त। अब यो भनेको के हो त टु साइन के हो त two sine C plus D by two into के हो त कस नभएर चाहिँ हाम्रो साइन साइन नै हो, साइन के हो त C minus D by two हो है। कसको हुँदा चाहिँ साइन साइन, कस प्लस हुँदा चाहिँ कस कस, माइनस हुँदा चाहिँ साइन साइन। टु साइन के हो त सी भनेको कति छ हाम्रो सेभेन थिटा हो त होइन नि है। सी भनेको कति छ इलेभेन थिटा पछाडिको हो, डी भनेको अगाडिको हो है। कस हुँदा इलेभेन थिटा प्लस के छ त सेभेन थिटा अपन के हो त टू हो। अब साइन अगाडि त जुन लेखे पनि हुन्छ तर यसमा कन्फ्युज हुनु भएन है। सी भनेको के हो त इलेभेन थिटा माइनस के छ त डी भनेको के हो त सेभेन थिटा अपन टू हो। यसरी चाहिँ two sine 11 plus seven भनेको कति हो त एट्टिन थिटा हो। 18 theta upon two into के छ त साइन इलेभेन माइनस सेभेन भनेको कति हो त फोर हो अभियसली है, फोर थिटा अपन टू हो। यो भनेको के छ त टु साइन हाम्रो चाहिँ नाइन थिटा इन्टु साइन के हुने भयो त टु थिटा हुने भयो डिभाइड गर्दा चाहिँ। त्यसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ आन्सर भनेर चाहिँ लेख्न सक्छौँ है। यहाँसम्म बुझिएको छ भने चाहिँ भिडियोलाई चाहिँ लाइक गरिदिउँ। अझै के छ त भन्दाखेरि फर्दर नेक्स्ट भिडियोमा चाहिँ हामी चाहिँ क्वेसन नम्बर थ्रीलाई चाहिँ लिएर आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु। यदि भिडियो मन परेको छ भने चाहिँ आफ्नो साथीभाइहरूसँग पनि के गरिदिने त भन्दाखेरि सेयर गरिदिने, सो that यो भिडियो चाहिँ सँगसँगै च्यानल पनि ग्रो होस् र तपाईँहरूसँग ज्ञान पनि पुगिरहोस्। धन्यवाद।